छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
हरिको दाई हुन दुःख, भण्डारीको गाई हुन दुःख, दुर्गा प्रसादको गोठ हुन दुःख, देवी प्रसादको कोट हुन दुःख भन्थे। अब लिलेको पनि कोट हुन दुःख भन्ने भए। चैत मासको यो धुपमा कोट लाएर हल्लाउँदै हिँडेका छौ। अझ यिनी पनि झुन्डा रहेछन्, स्टिकर पनि यिनी पनि नफालिकन फाल यिनी। त्यसै त माग्ने भन्छन्, झन् माग्ने हुने भए। जडौरी लाएर हिँडिस् भन्छन्। यस्ता चैत मासामा कोट लाएर नि खोला हिँड्यो खोला
ए कति दुःख दिएको
दुःख दिएको यस्ता जब भुल्ला लाएर हिँड्छौ।
ल साला, कति दुःख पाइयो। भतिजले नयाँ नयाँ कपडा ल्याइदियो भनेको यस्ता थाङ्ना रहेछ, अझ ट्याग लगाएर ल्याउने। गाउँभरि भतिजा आयो भनेर पुरै बवन्डर मचाउँदै हिँड्यो। साला चाहिँ साना साना यत्र त्यहाँ कचरा कचरा बाख्रा हेर्दै हिँड्ने राँगो रहेछ। दुई दिनको रामछाया देखाएर गयो।
के काने मेरो अस्ट्रेलियाको भतिज डलरको खेती दुनो गाई भन्दै ल्याएको थियो है। के काने भइ नभई दुनियाँलाई खसी काटेर भोज खुवायौ, अनि बाटामा नाङ्गै हिँडेका छन् भनेर फेन्सीमा उधारो किनी किनी दानवीर भएर कपडा दियौ। लाउनेले लाओ, खानेले खाओ, आफ्नो पेट भोका भोकै। खै भोक्ला के दिने हो, ल्याउ खाना।
अब के गाना होला भनेको एक गाना पनि होइन, के गर्नु त मैले?
भाग्य नभएको बुद्धि हराएको टोटे मान्छे भनेर कसैले किताब निकालिदियो भने तिम्रो नाम लेख्न पर्ला।
चुप लाग, होचो होचो मान्छे अर्का अर्का कुरा गरेको सुहाउन के।
फेरि कौनाको फोन आयो बुढो। हेलो
दिदी सन्चै हुनुहुन्छ?
सन्चै छ बा,
अनि भिनाजु खै त?
यहीँ छन्।
एकैछिन दिनु न।
ए तिम्रो सालीको फोन आयो।
हेलो साली नानी,
भिनाजु नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नानी, नमस्ते। सन्चै छ, तिमी सन्चै छौ?
म सन्चै छु। हजुर त डलरवाला हुनुभएछ भन्ने सुनेको थिएँ। मैले कस्मेटिक पसल खोल्दैछु, अलिकति पैसा सहयोग गर्नुहुन्छ कि भनेर।
अरे के पिर मानाइछौ? साली कसको भेनाको, भेना कसको सालीको, कति चाहिएको भन न।
धेरै होइन, 2-4 लाख रुपियाँ हो।
जावा 2-4 लाखलाई पिर मान्छेौ। अनि मैले डलर साट्नै छ, डलर साटेपछि खबर गर्छु आउली है।
हुन्छ भिनाजु।
कति अझै ढाँट्नु छोडेको छैन लखाउँछ।
होइन, यहाँ त ढोका पो लाख त।
यसले त भ्याउने भयो क्या।
यसो उता छन् कि उता जाऊँ।
जाम।
अब देख्छ त लिलेका सन्तानले हाम्रो सजिएको घर।
जसको घर छैन, जग्गा जमिन छैन, खाने ठेगान छैन, त्यसैले अब म यत्रो घर भएको, जग्गा जमिन भएको, यत्र गोठाभरि डिँगा डाँगर भएको, बाख्रा कुखुरा सबै कुराले सम्पन्न भएको मान्छेलाई तेरो घर उस्तो, तेरो घर यस्तो। अब देख्छ त्यसले। अब
ए भोले,
हजुर के भन्नु बा?
लिलेका बाबालाई देखेनौ कता गएछन्?
देखेन, म कसैको पछि लाग्ने फुर्सद छैन मलाई। किन खोज्नु भएको थियो र?
किन खोज्नु नि?
अनि तपाईँको नि तपाईँको किन खोज्नु आएको लिलेलाई तपाईँले?
एउटा खातेलाई ल्याएर मेरो दोकानमा आयो, आइतबारदेखि शनिबारसम्म नआउनु भनौँ। अब नआउनु भनिसकेपछि अब मैले के भने यसो सोद्धाखेरि त आइतबारदेखि शनिबार बाहेक अरू कुन बार हुन्छ र?
आइतबारदेखि शनिबारसम्म नआए अरू बार आए भने मान्छेको विश्वास गरेर तिमीहरू फेरि पैसा माग्न आएछौ। त्यसलाई दिएको पैसा त दानै भयो, नआए हुन्छ माग्न, जाओ।
यसले त सबैलाई डुबाउने भयो। जाम हिँड्नु भए।
जाऊ।
बुद्धि हो नि त,
यिनीहरूका बुद्धि ठग्नु मजाले ठगेछ है।
अचम्म पर्छु म। लिले त ठगै त अनि बुढा।
आइतबारदेखि शनिबारसम्म नआए अरू त बारै हुन्न।
ए बुढा, होइन यो लिलेका सन्तान के हुँदा हुँदा हाम्रै दैलै छिमेकैमा आएर बस्न लाग्यो के।
हजुर
कहिले यो भनेको छ, कहिले त्यो भनेको छ, कहिले के चोरिया छ, कहिले कसको के बिगारेछ, कहिले कसलाई लडाएछ। यसले त जति बित्ति हैरान पुरा हो के। यसलाई कतैबाट गाउँ निकाला गर्न सकिन्न, केही आइडिया लाउनु पर्यो के।
कुरो ठिक भनिस्। अब हामीले यत्तिकै गएर लौ त यो गाउँमा बस्न पाउन्नस्, निक्लेर जा भन्ने भने फेरि गाउँभरि बदनाम गर्दै हिँड्छ। एउटा उपाय लगाउनु पर्ला।
हाम्रा अहिले घर पनि बिग्रिएछन्, तपाईँ जान्ने भएर त्यसलाई निकाल्न हुन्न। बरु गाउँका दुई चारजना मान्छे लगाएर यसलाई कसरी हुन्छ निकाल्न पर्छ। यो त मागो फटा छ कि, केही न केही जाल रचेर उल्टो हामीलाई फसाउन सक्छ यसले।
भोले हौँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले घरको सामने गोमन साँपलाई पालेर राख्यो भने एकचोटि न एकचोटि डस्छ। त्यसैले केही न केही उपाय लगाएर यसलाई यो गाउँ निकालेर छडाउँछु मैले। ल ल यिनी सफा गर्दै गर, हात धुँदै गर, म आएँ।
ल ल हुन्छ बुढा, आइडिया चाहिँ राम्रोसित लाउनु नि।
ल ल ल नआइतेन।
भाइ साहब नमस्कार।
नमस्कार।
होइन के लिएर आउनुभयो?
यो पङ्खा लिएर आएको, यो गर्मी पनि बढ्दै गयो, घरमा भएको पुरानो पङ्खा थियो बिग्रिएको थियो, त्यसलाई बनाइराख्न भन्दा यो नयाँ पङ्खा ल्याए अलिक गतिलो होला भनेर बजार गएर पङ्खा लिएर आएको।
ल राम्रो पङ्खा ल्याउनु भएछ, सरर भन्छ है।
खोइ पङ्खा? पङ्खा यहीँ हो त राखेको मैले। के हो यहीँ हो भर्खरै, कुन हो कहाँ गयो यो? पक्कै त्यही भएर लानु पर्छ, त्यसैले देखाएको थियो यहाँ आउने बेला।
केही न केही।
ए बुढा, यस्तो बन्द कोठा यो गर्मीमा कति बेर बस्ने हो र भित्र? म त बाहिर जान्छु के।
चुप लाग कौवा, बाहिर गएर हल्ला गर्न यहाँ बस। म गएर के कसो रहेछ यसो बुझेर आउँछु। चुप्प लाग बस्ने, थाहा पाएँ। ए भारती, के रहेछौ?
के गर्ने, मादल बजार नाचेछु देखेनौ?
हेर यति राम्री मान्छे रिसाएको कति नराम्रो भएको।
राम्री साम्री भनेर यहाँ कुरा चपाउनु पर्दैन, जौनो बाटो आएको त्यही बाटो गए हुन्छ।
मलाई यही पाल भनेको छैन, किन डराइछौ तिमी? होइन मसँग घरिघरि किन रिसाउँछौ? झन् घर लिपुत गरेछौ, चटक्क पारेछौ भनेर खुसी व्यक्त गर्न आएछौ।
तिम्रो यति राम्रो चेहरा कचाकुची परेर रिसाएको कति सुहाएन के।
उति बेला त तेरो घर भूत नाच्ने भनेर इन्सल्ट गरेर गएको थियौ नि, अब हेर न हाम्रो घर स्वर्गकी अप्सरा आएर नाच्ने जस्तो भएको छ। खुब ठुलो हुने हेप्ने अर्कालाई।
त्यही देखेर त खुसी छु नि म। तिम्रो घर चम्काउनु न मेरो घर चम्किनु सम्झन्छु मैले। तिमीले पो पराई सम्झिन्छौ, मैले त आफ्नै सम्झिएको छु कि तिमीलाई।
छड, मलाई बेर भएछ।
तिमी पनि जहिले पनि हतार गर्छौ कि। काम पनि जमाना अनुसार गर्न जाने पो हुन्छ। पैसा हुन्छ, आराम हुन्छ, शान हुन्छ।
कस्तो काम र त्यस्तो सानो नि।
तिमी यस्तो यस्तो राम्री सुन्दरीले त गनाउने गोबर फाल्ने, थोत्रो डोको बोकेर घाँस काट्न हिँड्ने, अनि दैलो कुचो गर्ने गर्ने होइन कि। अनि यस्तो गुने चोली लाएर पनि हिँड्ने होइन, चिडिक्क परेर हिँड्नुपर्छ।
होइन, तपाईँले भन्न खोजेको कुरा के हो?
अब हेर, तिमीले गर्ने भनेको ब्युटी पार्लर सिक्ने अनि ब्युटी पार्लरको दोकान खोल्ने। तिमी राम्ररी दिन्छौ, फेसियल गरेर चटक्क चाहिँ यहाँ सेन्ट छरेर मङ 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 बसाउँदै हिँडेपछि त तिम्रा त फेसियल गर्ने मान्छे र ब्युटी पार्लर चाहिँ गर्ने मान्छे यत्तिकै लाइन लाएर आउँछन् कि। पैसा पनि हुन्छ, शान पनि हुन्छ, आनन्द पनि हुन्छ।
हुन त हो के रे दाइ, बुढाले मान्दैनन्, जे छ त्यसैमा रमाउनु पर्छ भन्छन्।
बिचरा त्यो दासीले के जानेछ र, सानैदेखि जे सिक्यो त्यही गर्छ त्यसले, त्यसलाई त्यही गर्नु देऊ। तिमीले मैले भनेअनुसार गर, आनन्द हुन्छ। मैले भनिदिएको छु, म गएँ त्यही भनिदिन आएको।
होइन, यो लिलेले ठिकै भन्नु क्या हो?
मरिन्छ कि क्या हो? ए छोरी,
ए बा, के भएर? सन्चो हुन्छ कि नआत्तिनु न। के भयो बा?
के को सन्चो नानी?
सन्चो हुन्छ,
मलाई झन् पनि झन् च्याम्दैछ नानी, मलाई हस्पिटल लैजा भाइ।
त्यस्तो नभन्नु न, सन्चो हुन्छ, नआत्तिनु, आत्तिएर हुन्छ र त्यसै।
यहाँ मान्छेको परान जान थालिसक्यो, सन्चो हुन्छ भन्छ, मलाई खुर्को लाएर हस्पिटल लिएर।
यहाँ गाडी आउँदैन, मैले बोकेर लैजान सक्दिनँ, क्यारम त नि।
बाबुआमाले भने छोराछोरीलाई यत्तिकै हुँदा टाउको दुख्दा तलमाथि हुन्छ कि भनेर दौडेर बोकेर हस्पिटल पुऱ्याउँछन्। छोराछोरीले भने बाबुआमालाई म त सक्दिनँ बोकेर लान बा, यही सन्चो हुन्छ घरै भनेर टार्न खोज्छन्। धिक्कार छ यो संसार।
ल ल बा, नआत्तिनु न, म फोन गरिहाल्छु नि। हेलो दाइ,
अँ भन नानी।
हेर्नु न यहाँ बाबा बेसरी बिरामी हुनुभयो, गाडी खोज्दा पनि कहीँ पाइएन। यसो मोटरसाइकल लिएर आएर बाबालाई हस्पिटलसम्म लैदिनु न।
ए रोक रोक, नआत्तिउ, म आइहाल्छु।
ल ल, छिटो आउनु है।
ल ल
ल ल, बाबालाई राम्रोसँग लैदिनु है दाइ, म आउँदै गर्छु।
ल ल, टेन्सन नगर, म लैजान्छु।
ल ल।
ल बा, तपाईँ यहाँ एकछिन बसिराख्नु, मेरो लाइसेन्स छुटेछ, म लाइसेन्स लिएर आउँछु है।
यो नि बाउ,
मेरो लाइसेन्स छुटेछ घर, म लाइसेन्स लिएर आउँछु, तपाईँ यहाँ बस्दै राख्नु।
बाउ लु छिटो गरेर आऊ है।
ल ल हुन्छ, बस्नु। ल यहाँ बस्नु बा, आड लगाएर बस्नु, म आउँछु है। कहाँ हिँडेको?
होइन, हजुरले मलाई कहाँबाट देख्नुभयो र?
तिमी संसारको जुन कुनामा भए पनि म देख्छु नि, कहाँ जाने हो भन।
ब्युटी पार्लर सिक्न हिँडेको हो म त। लानुहुन्छ र?
ल बस।
ए रोक्नुहोस् रोक्नुहोस्,
काम सकाएपछि मलाई साँझ फोन गरेँ, म लिन आउँछु, अनि जाउँला है त।
हस् हुन्छ, धन्यवाद।
केही न केही।
लौ न नि, यो घोल ठाप्रेले मलाई एक्लै एकान्त भेटाएर के गर्न खोजेको होला? मलाई एक्लै यहाँ कोठा थुनेर त्यो लखौटो कहाँ मुन्तेको होला?
अब हेर्दै जा टाँका, यति गरेपछि तेरो यो गाउँको बसाइ कति हुँदो रहेछ हेरौँला।
बा, बा नानी, गाह्रो भयो हजुरलाई? मलाई त जसरी गाह्रो भयो। कस्ता पापी रहेछन् तिमी दाइ त, यस्ता बिरामी भएका बालाई बिचमै छोडेर गए। नआत्तिनु है बा, मैले डोराएरै भए नि लैजान्छु हजुरलाई। उठ्नु त।
फेरि के ल्यायो घोल ठाप्रेले?
हेर न यो आइमाई आफ्ना बुढासित डराएर लुकेपछि के भयो?
डराउनु त पर्यो नि, हाम्रा भित्र जो पनि ढोका खोल्दै आउँदै गर्छन्।
फेरि को आएको थियो यहाँ?
घोल ठाप्रे
अर्काको ढोका लागेको घरमा नसोधी नसोधी घरभित्र छिर्दाखेरि चोर आयो चोर आयो भनेर हल्ला गर्नु पर्दैन?
आफूले नबोलिकन बसेस् भन्ने अनि बोल्ने, अनि एउटा कुरो अर्को कुरो, एउटी महिला भएको ठाउँमा पुरुष आउँदा हामीलाई डर लाग्दैन?
किन आएछ
उको त्यो के ल्याएर आएर राख्दै थियो।
भनेपछि यसको नियतिमा केही खराब छ है। मैले जानेको छु, यसको मन पुरा बुझेँ। म गएँ, ढोका लगाएर बसेँ है, बाहिर निस्किनु।
राम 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 राम, के भन्नुभएको तपाईँले?
तिमीभन्दा अरू यो बाटो हिँडेकै छैनन्, तिमीलाई भन्दा अरूलाई मैले पङ्खा ल्याएको कुरा थाहै छैन। कहाँ लुकाएको छ ल? यस्तो पाएको मान्छे भएर नि जिस्किँदो रहेछ।
तपाईँ कसम मैले लगाएको छैन, भेटाए त म दिने मान्छे हुँ।
लगेको छैन भने हिँड्न त खोज्दैन। ल
हजुरहरूले क्लिन्जिङ गर्नुभएछ कहिले? गर्नुभएको छैन। अनि हाम्रो यो अनावश्यक रमहरू फाल्नुभएछ कहिलेकाहीँ?
अनि म्याडम, यो हामी यस्तो बुढी भएर चाउरी परेको पनि अनि त्यो मेकअप सेकअप गरेर भर्खरको राम्रो तरुनी देखिन्छ त?
हजुर हजुर, देखिन्छ नि।
हो र, गर्नुपर्छ क्या है साथीहरू।
हजुर। कस्तो क्रिम होला त्यो? 35 वर्षभन्दा माथिकोले हामीले एउटा किट पाउँछ, त्यो चाहिँ कस्तो हुन्छ भने डायमन्ड किट भनिन्छ। त्यो किट हजुरहरूले अब महिनामा एकचोटि गर्नुभयो भने त राम्रै हुन्छ है। अब भ्याउनु भएन, एकदम बिजी हुनुहुन्छ भने 1.5 महिनामा एकचोटि गर्नुभयो भने त्यो एकदमै राम्रो हुन्छ। त्यसपछि हजुरहरूले नाइट क्रिम र डे क्रिम चाहिँ अनिवार्य लाउनुपर्छ। त्यो गर्नुभयो भने हजुर 60 वर्षको मान्छे पनि 35 वर्ष जस्तो देखिनुहुन्छ कि। अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ, अलिकति गेटअप चेन्ज गरेर पनि हिँड्ने गर्नु होला कि। दिदी हजुरको के हेर्नु न यो गेटअप र उहाँहरूको गेटअप हेर्नुहोस् त कस्तो छ। उहाँहरू अलिकति चेन्ज हुनुहुन्छ होइन, हजुरले पनि यो गेटअप छ नि हल्का चेन्ज गर्नु होला क्या। हजुर 35 वर्षको चाहिँ तरुण देखिनुहुन्छ।
हो र, हस् हुन्छ, जाऊँ साथीहरू।
सारा गाउँलाई सोधियो, कहीँ छैन, के चक्कर यस्तो?
यो गाउँको ठुलो काजी यस्तो मान्छेको पङ्खा सेकेन्डको सेकेन्ड हराउँछ भने अरू गाउँलेको सामान के रहेको होला? यो पङ्खा यो गाउँभन्दा अरू ठाउँमा गएकै छैन। कि तिमीहरूले त्यो पङ्खा पत्ता लगाइदियो कि मैले जानेको छुइनँ।
यो गाउँको चोर फटा भनेको लिले हो कि त्यसै ल र एकपटक सोध्ने हो कि काजी साहब?
भोले हुँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले। यो कुरो मलाई मन पर्दैन। कहीँ चोरले पनि मैले लड्छु भनेर भन्छ, जाने छापा मार्ने सामान निकाल्ने। ल हिँड,
ल भोलि ठिक भन, ल हिँड जाउँ।
ल जा।
बाला खासै त्यस्तो केही पनि भएको छैन नानी, आत्तिनु पर्दैन, भित्री इन्फेक्सनहरू केही पनि छैन। अहिले जुन बाहिर वातावरणमा चाहिँ अलिकति प्रदूषण छ नि, त्यो कारणले गर्दाखेरि यस्तो स्या स्या भएको हो, एलर्जीले गर्दा।
के गर्ने होला त डाक्टर साहब?
अब के गर्ने भने यस्तो वृद्ध बुढाबुढी अनि बालबच्चाहरू घरबाट बाहिर निस्किँदा अनि मास्क लगाउने, आँखामा चस्मा लगाउने र धुलोबाट बच्ने, धुवाबाट बच्ने, अनावश्यक बाहिर भिडभाडमा ननिस्किने है। अहिलेलाई चाहिँ म सामान्य एलर्जीको औषधिहरू लेखिदिन्छु र चाहिँ बच्ने है।
हस्।
ए सिले,
हजुर।
त्यो दुईजना बाहिर आऊ त।
के भयो भाइ साहब?
तिमीहरू यहाँ बस्छौ, तिमीहरू गएर भित्र गएर खोज। ल ल छिटो।
यहाँ छ, यहाँ। ए भरत दाई त्यहाँ छ?
यहाँ छैन।
माया यहाँ छ?
छैन, यहाँ त छैन, छैन।
काई साहब यहाँ त छैन त।
चारैतिर खोज्यौ?
खोज्यौँ काई साहब।
तिमीहरू दिनदाडे मेरा घर आएर खोजेको के हो भनेको भन न।
काजी साहबको पङ्खा।
ए अरू त लुकेर रातिमा चोर्न आउँथ्यो, तिमीहरू हाकाकी चोर्न आउने बल बाँधेर। ए काजी तिम्रो नियत के हो?
उहाँ त नि चोर्न पनि अलि धनी मनी साहु कहाँ जानु न, हामी जस्तो गरिबका थाङ्रा भोकटा थोत्रा भाँडा चोर्न किन आउन पर्यो?
ल मलाई पनि लैजाऊ।
हो हिँड त चुप रह।
मलाई लैजाऊ न, खान देऊ।
तेरो थुतुनो चुप रह।
तिमी चुप लाग, अर्का चोर्न आउने।
तेरो थुतुनो भने काना पुऱ्याइदिन्छ नि।
चुप लाग तिमी।
तेरो कता
मलाई गरिब देखेको थियो तिम्रो घर चाहिँ मान्छे लिएर बल बाँधेर चाहिँ
तेरो चुप रह। चुप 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 गर्छस् तँ। निद्राकालको हामी चोर्न आउँछौँ, तेरो थुतुनो च्यातेर काना पुऱ्याइदिउँ।
मेरो घरमा बिना कारण किन छापा मार्यौ? के देखेर आयौ? कसलाई सोधेर भित्र पस्यौ? तिमीहरूलाई चोरको काण्डमा मुद्दा हाल्छौँ हो।
सरको स्वर नगराउँ, तिमीहरूले भेटाएको छौ कि हामी आएको हो रहन्छ, अहिले हामी लाग्यौँ।
ए त्यसो पो हो, हामीलाई चोर लाउने कि दोषी निकाल कि त भने दिन दाडे हाम्रो घर किन चोर्न आयो?
नबोल बुढी, काजी भनेको यो गाउँको सबभन्दा ठुलो इष्ट हो मेरो। उनको पङ्खा हराउँदा जति मेरो हराएको छ त्यति पिर परेको छ मलाई। मैले गएर खोजिदिनुपर्छ। अब गएर सबै घर छापा मारेर गाउँमा पत्ता लगाएर खोज्नुपर्छ। हिँड सबै, मैले पत्ता लगाउँछु। ल हिँड हिँड त। ए तेरिका। ए काजी उता कता? यहाँ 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 पहिले यो घरमा छापा मार्नुपर्छ, अनि बल्ल अन्त जाने हो।
यहाँ छापा मार्न पर्दैन के, भोला सज्जन मान्छे छ, उसले काहीँ पङ्खा चोरेर ल्याएर राख्न सक्छ?
कहीँ चोरको पनि निधारमा लेखेको हुन्छ चोर छ कि छैन भनेर खोजेपछि थाहा हुन्छ।
भोले हौ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले। ल खोजेर भेट त मेरा घरमा। मेरा घरमा पङ्खा रहेछ भने मैले यो नाक काटेर पाता हराइदिन्छु तिम्रै अगाडि।
पर्खी उता जा, तैँले नाक काट्छ कि कान काट्छ मैले देखाउँछु आज।
ल त आनन्दले राख्छ।
अब
ल भोला देखाइदिउ तिनीहरूलाई।
ल ल ल हिँड, ल ल गएर खोजेर ल्याउँछ।
ल ल ल
ल होइन, तिमी यहीँ बस, यिनीहरू जान्छन्।
ल खोजेर लिएर आएको यहाँ। ल काई साहब यिनीहरूले खोज्छन्, हामी ऊ त्यहाँ गएर बस्छौँ। ल
ल हेर यी पङ्खा। ल आउनु भरत दाइ, भेटाइ आउनु आउनु। ए खोज्न पर्दैन। ए भोले, तेरो नाक कान काटेर ट्याक्क यहाँ राख्छ। अँ राख राख।
देख्यौ भोलेका चड्ती कला, सधैँ हामीलाई चोर लाउँथ्यौ नि, no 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 पारेर।
भोले हुँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले। नचोरी नचोरी चोरको पाइलोमा पारेको मलाई मन पर्दैन भनेर भन्छ एकचोटि।
चुप्ला चुप्ला, सामान हरायो, गाउँले हो भनेर तेरा पसिहाल्यो, तेरा भेट्यो न यहाँ भेट्यो, के भयो त? अनि हल्ला गरेर ब्याङ गर्नुपर्छ र गल्ती भयो, ल माफ दे,
के को माफ दियो? हामीलाई गरिब देखेर दिन दाडे गएर हामीलाई चोर लाउने, तिमीहरूलाई मैले पुलिस थानामा उजुर पारिदिन्छु।
माफ पाउँ, गल्ती भयो त भनिहालेँ नि। ल हिँड भोला, बोकेर हिँड मेरो घर।
के को जाने हो, के को जाने हो? यसलाई कारबाही नगरी हामी जानै दिन्नौँ।
के
सत्य रामो राम लिले यो मैले चोरेको भए कहाँबाट आएछ, कहाँबाट आएछ काई साहब?
अघि गाई साहब हावाले उडाएर कोठामा गएछ, कोठा मुनि यसो खटमुनि लगाएर लुकाएछ के हावाले पङ्खा।
कुरा बनाएको यस्तालाई हामीले छोड्दैनौँ, कारबाही गरेर छोड्न पर्छ।
यसलाई त राम्रो खाले कारवाही गर्नुपर्छ कि गाउँ निकाल्नुपर्छ यसलाई।
हो, यसलाई गाउँ निकाल्नै पर्छ है।
हो हो हो, निकाल्नै पर्छ गाउँ निकाला गर।
चुप लाग तिमीहरू, चुप लाग। अनि यति सानो कुरा पङ्खा भेटियो त अनि के को गाउँ निकाल्नु पर्यो?
तपाईँले कुरै बुझ्नु न काजी साहब, घरको नजिक दुल्कामा गोबर साम पालेर राखेपछि के हुन्छ? बेला बेला टोक्ने डर हुन्छ हुन्न? त्यस्तालाई उदेनेर निकाल्नुपर्छ, मार्नुपर्छ या लखेट्नुपर्छ।
चुप लाग, बढी कुरा नगर। तिमीलाई चित्त बुझ्ने यसलाई सजाय दिए भएन?
ल ल के सोचाइ हुन्छ भन्नु त।
ल भोले जसरी आए पनि तेरो घरमा आयो, तैँले यो पङ्खा बोकेर मेरो घरमा सम्म हिँड। तिमीले पनि अहिले माप दियो, म बोलिहालेँ त बुढो मान्छे।
ल ल काजी साहबले बोलेपछि माफ भयो यसपालि।
हुन्छ,
भोले अब आइन्दा नचोरेस् है कसैको सामान बाटो देखेर।
चोर्दैन आनन्दले।
जा जा गफ नलिने, जा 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 तिम्रो घर जा।
म त भोलि।
केही न केही।
कति थकै लाग्यो। ए बुढा कहाँ गएछन् र यिनी बुढा? घर छैनन्। होइन भित्र भान्सा पकाएको खानेकुरा नि केही छैन, यसो नास्ता खाम भने पनि कहाँ गएका होलान्? ढोका जम्मै खुल्लै छ। अब कपडा फेर्न पर्यो, म त गएँ।
के हो यो? घर बस्दा पनि चिरिच्याट्ट परेर हिरोइन झैँ भएर बसिछस् त,
कहाँ बस्ने र जान लागेको म त अब
कहाँ जाने होस् त?
ब्युटी पार्लर जाने हो। उहाँ साथीहरूले मलाई कति इन्सल्ट गरे, सधैँ गुन्ने चोलो लाउँछ भनेर अब चरीचट्ट परेर हिँड्ने हो म त।
ए लो त्यसो भए जा जा, तँलाई नजा नगर भन्ने भने फेरि अहिले कुम्लो कुटुरो बोकेर हिँड्छस्, त्योभन्दा जा ल ल जा, गइहाल गइहाल।
त्यसै जा भनेर कहाँ हुन्छ र? रुक्क पैसा चाहियो नि ब्युटी पार्लर सिक्न जान त, पैसा ल्याऊ।
के को पैसा दिने हो तँलाई?
उहाँ ब्युटी पार्लर सिकेको फिस तिर्न परेन
महिना पुग्न भएको छैन, तँलाई आजै फिस चाहिन्छ? आफू यहाँ कस्तो फन्दा परे,
होइन? के भयो र? तिमी पनि कस्ता लाटा हौ के? तिमीले यो काम नगरे बुढा, अरू गाउँकालाई लगाए भनेर भनेको होइन मैले। अर्कालाई पार्छु भनेर खनेको खाल्टामा आफै जाकिन पर्यो कि पर्न अहिले?
जसो गरे यताउता जे गरे पनि खालि मलाई चाहिँ उल्लु गराउँछ। जा खुर्को लाएर
कहाँ जा भनेर हुन्छ र? पैसा चाहियो नि पैसा, खुर्को पैसा ल्याऊ।
लीला, खुर्को लाएर।
ए रोक्नुहोस् रोक्नुहोस् के, ब्युटिसियन ट्रेनिङ सेन्टर आयो के?
आजलाई हापेर घुम्न आयो नि कि,
हो त्यसो त नगरौँ के।
धेरै दिन भयो मुड फ्रेस पनि भएको छैन, जाऊँ यसो घुमेर हामीलाई।
हुन्छ त्यसो भए यसो चिया सिया खाएर हामीलाई।
ल के खाने आज?
आज हजुरको अर्डर मेरो पैसा, हजुरलाई जे खान मन लाग्छ त्यही मगाउनुहोस्।
हो ए भाइ मेना ल्याउनु त।
हो नि।
ए यहाँ आइज,
के बाबा
यो बाख्रा कसको?
यो बाख्रो मेरै हो नि, कहाँ हरायो भनेर खोज्दै हिँडेको थिएँ, तपाईँले पाउनु भएको छैन।
500 रुपियाँ दाम चाहियो।
के को 500 हो?
यो बाख्राले मेरो 500 भन्दा बढीको बिसुन खाएको छ।
ए त्यसमा त मेरो होइन, त्यो भोलिलाई गएर सोधा।
ए खौवा जौवा।
यो बाख्रो तिम्रो हो?
मेरै त हो नि।
ओहो, यसरी बाख्रा छन् त पाइन्छ।
के भयो र बा?
तिम्रा बाख्राले गएर मेरो बिसुन खाइदियो। बाख्रो राख्ने हो भने 500 रुपियाँ दाम ल्याऊ, नभए यो बाख्रो लिएर म घरतिर गएँ।
500 रुपियाँ के बिसुन खाइदिएछ?
खायो त।
भर्खर बाँधेर गएको थिएँ खै, अब आफ्नो गल्ती भएपछि तिर्नै पर्यो। ल लिनुहोस्।
ल अब नछोडेर हेर।
के गर्नु, आफूलाई कामले फुर्सद छैन, हुँदा हुँदै आज यी बाख्राले बिसुन खाइदियो भनेर डन्डा तिर्न पर्यो। अब उसलाई भने ब्युटी पार्लर जानु परेछ। के गर्नु किस्मत। यत्रोसम्म आएछ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
Switch off गरिएको छ भन्छ त। होइन, आज बिहान त्यत्रो पैसा लिएर गएको थिएँ, होइन कसैले बाटा अपहरण गर्यो क्या हो? यो राम्रो बुढी हुनु पनि आपत रहेछ। जानु पर्यो, खोज्न जानु। ए गीता बहिनी, भारती होइन?
भारती कहाँ गएको थिइन् र आउने हो?
सँगै ब्युटी पार्लर सिक्न जानुभयो होइन र? अझ झन् आज त म्याडमले पैसा माग्नु भएको छ भनेर पैसा लिएर गएको थिएँ। हेर्नु त यतिखेर भइसक्यो, अझैसम्म आइ छैन।
मान्छे त गएथिनन्, के को पैसा लाने हो र?
हो र?
हो नि।
ए के गरेको? ए यहाँ आइज, खुर्को लाएर आइज भने। बाहिर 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 यहाँ घरबाट हिँडेर ब्युटी पार्लर जान्छु, ब्युटी पार्लर सिक्छु भनेर मोबाइल स्विच अफ गरेर होटेलमा केटासँग अनि तैँले गर्न खोजेको के हो?
त्यसो होइन कि बुढा, आफूले चिने जानेको मान्छे जाम गएर चिया खाएर आम भन्नुभयो, त्यही भएर गएर होटलमा चिया खाएर बसेको, अलिकति बेर भएछ। मेरो केही गल्ती होइन कि, त्यस्तो नसोच्नु न।
हेर, पुरुषका अलग अलग नियत हुन्छन्। मान्छे चिनेर मात्रै व्यवहार गर्नुपर्छ। गलत मान्छेको सङ्गतमा परियो भने दुःख पाइन्छ। हेर्नुहोस् है, ख्याल गर्नुहोस्, तपाईँहरू पनि पर्नुहोला।
संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।